जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अत्याधिक खुसीको खबर हजुरलाई सुनाउनका लागि उपस्थित भएको छु। कोही कोही व्यक्तिहरूलाई निकै एउटा खुसीको खबर रहेको छ, कोही कोही व्यक्तिहरूलाई भने थोरै दुःखको खबर हुन सक्छ। तर दुखी भएर पनि हजुर नबस्नुहोला, किनकि पालो सबैको आउँछ जीवनमा, किनकि एकपटक पालो सबैको आउँछ, भगवानले पालो दिनुहुन्छ, ग्रहको साथ मिल्नेछ। त्यही भएर अहिले नराम्रो भयो भनेर आत्तिनुपर्ने आवश्यकता छैन। अहिले राम्रो भएकाको भोलि बिहान नराम्रो आउन सक्छ, भोलि बिहान नराम्रो भएकाको पर्सि बिहान राम्रो आउन सक्छ। त्यही भएर आत्तिनुपर्ने कुनै पनि जरुरत छैन। यहाँनिर आज महत्त्वपूर्ण चर्चा के को रहनेछ भन्दा वृहसपति ग्रहले राशि परिवर्तन गरिसक्नु भएको छ। वृहसपति ग्रहले, गुरु ग्रहले, जो देवताहरूको पनि गुरु हुनुहुन्छ वृहसपतिजी अथवा ग्रह हुनुहुन्छ, उहाँले राशि परिवर्तन गरिसक्नु भएको छ। अब उहाँ वृष राशिमा प्रवेश गरिसक्नु भएको छ। राशि अनुसार, ग्रह अनुसार, ग्रह पनि राशिमा दौडिराख्नुहुन्छ, कहिले कुन राशिमा दौडिनुहुन्छ, कहिले कुन राशिमा दौडिनुहुन्छ। किन दौडिनुहुन्छ त भन्दा किनकि पालो सबैको आउँछ, सबैको पालै पालो सम्पूर्ण ग्रहले सम्पूर्ण व्यक्तिलाई साथ दिनुहुन्छ। 12वटा राशिफल हुन्छन् सबैका, ती 12वटा राशिमा चाहिँ दौडिरहेर चाहिँ अब केही राशिलाई फाइदा, केही राशिलाई बेफाइदा त सबैको जीवनमा हुन्छ। त्यस्तो फाइदा बेफाइदा जसको पनि जीवनमा हुन्छ, त्यही भएर आत्तिनु परेन। तर वृहसपति ग्रह वृष राशिमा प्रवेश गर्दाखेरिमा करिब 5 देखि 6 राशिहरूलाई आहा धनको मालामाल मात्रै होइन, मनको मालामाल ता मिल्नेछ, मनको सुख मिल्नेछ, मनको सुविधा मिल्नेछ र मनको एउटा बाटो मिल्नेछ। यहाँसम्म कि प्यारा भक्तवृन्दहरू ज्ञानको खोलो बग्नेछ, अब ज्ञानको खोलो बग्नेछ, समृद्धिको खोलो बग्नेछ, सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्तिको अब खोलै बग्न सक्ने योग मैले यहाँनिर देखिसकेको छु। हजुरले सही सुन्दै हुनुहुन्छ। यदि हजुरहरूको पनि मैले भनेका राशिहरू पर्छ भने मक्ख परेर बस्नुहोला, यदि पर्दैन भने पनि मक्ख पर्नुहोला, किनकि अहिले वृहसपति ग्रहले वृष राशिमा प्रवेश गर्नुभएको छ भने अर्को राशिमा फेरि आउनुहुनेछ, त्यसमा हजुरहरू आत्तिनु पर्दैन। तर वृहसपति ग्रहले वृष राशिमा राशि परिवर्तन कहिलेसम्मलाई गर्दै हुनुहुन्छ भन्दा 13 महिनासम्म। हजुरले सही सुन्दै हुनुहुन्छ। 13 महिना भनेको एक वर्षभन्दा पनि एक महिना धेरै हो। त्यसैले गर्दा 13 महिनासम्मको यो राशि परिवर्तनले 5 राशिलाई विशेष लाभ मिल्नेछ। तर रङ्ग र ढङ्गले काम त गर्नुपर्छ। मसँग छ भनेर सक्ने काम नगर्नुहोस्, मसँग छ भनेर भ्याउने काम नगर्नुहोस्। मेहनत गर्दै जानु, भगवानको आशीर्वाद लिँदै जानु, हैन। जुन रुखमा फल लाग्छ ऊ नुक्छ भने जस्तै हजुरमा केही लाभ छ भने नुकेर अगाडि बढ्नुहोस्। हजुरलाई जीवनमा पछाडि फर्केर कसैलाई हेर्नुपर्ने आवश्यकता र कसैलाई तार्नुपर्ने र तराउनु पर्ने आवश्यकता रहने छैन। प्यारा भक्तवृन्दहरू, वृहसपति ग्रहलाई मैले महत्त्वपूर्ण लिनुको कारण के हो त यहाँनिर म दिन्छु। वृहसपति भनेको धेरै महत्त्वपूर्ण ग्रह हो। वृहसपति ग्रह यदि हजुरको खराब हुन्छ, वृहसपति ग्रहको हजुरलाई साथ हुँदैन भने हजुरसँग सबै छ तर केही पनि हुँदैन। हजुरसँग छन त सबै छ तर हजुरलाई लाग्छ कि मसँग केही पनि छैन। जब हजुरलाई आत्मसन्तुष्टि मिल्दैन, मसँग केही छ भन्ने सन्तुष्टि मिल्दैन, तब हजुर चाहे करोडपति हुनुहोस्, चाहे अरबपति हुनुहोस्, चाहे खरबपति हुनुहोस्, हजुरलाई कहिले पनि सुख मिल्दैन प्यारा भक्तवृन्दहरू। त्यसैले गर्दा वृहसपति ग्रह जहिले पनि ज्ञानको कारक हो, ज्ञानलाई बढाउने ग्रह हो, ज्ञान बढाउने ग्रह, ज्ञानका काममा लाभ दिने ग्रह हो, बुद्धि विवेक दिने ग्रह हो, हजुरलाई उच्च पदको प्राप्ति गराउने ग्रह हो। जब वृहसपति ग्रह अशुभ हुन्छ, व्यक्ति अन्धकार हुन्छ, आँखा भएर पनि रतन्दो लागे जस्तो हुन्छ, आँखा भएर पनि अन्धो जस्तो हुने गर्दछ, व्यक्ति अनुशासनमा पर्न सक्दैन। जब वृहसपति राम्रो हुन्छ, बल्ल व्यक्ति अनुशासनमा बस्छ, आफ्नो लिमिटमा बस्छ, आफ्नो एरियामा बस्छ, आफ्नो लक्ष्मण रेखामा बस्छ। नत्र भने लक्ष्मण रेखालाई उसले नागेर अनियन्त्रित काम गर्छ, नराम्रो काम गर्छ। त्यसैले गर्दा यहाँसम्म कि युद्धको जित युद्धको जित हासिल गर्नलाई पनि वृहसपति ग्रहको महत्त्व रहेको छ। यदि हजुरले कुनै पनि केस, कोर्ट केसहरू हुन सक्छन्, कुनै पनि खालका युद्धहरू हुन सक्छन्, कुनै पनि खालका अरू शत्रुहरू लागेका हुन सक्छन्, उनीहरूलाई जित्नका लागि पनि वृहसपति ग्रहको महत्त्व अद्भुत रहेको छ। त्यसैले गर्दा म वृहसपति ग्रहलाई धेरै महत्त्वपूर्ण मान्छु र हजुरले पनि मान्नुपर्छ। र यो वृहसपति ग्रह वृष राशिमा प्रवेश गर्दाखेरिमा पाँच राशिलाई एकदमै लाभ छ प्यारा साथीहरू। के के लाभ छ? ज्ञान बढ्नेछ, ज्ञानका काममा लाभ रहेको छ, आर्थिक समृद्धिका योगहरू अगाडि बढ्नेछन् र सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँनिर जागिरमा प्रमोसन मिल्न सक्छ, नयाँ जागिरको प्राप्ति हुन सक्छ, नयाँ ठाउँको यात्रा हुन सक्छ, नयाँ हर्षको एउटा बाटो बन्न सक्छ, नयाँ उमङ्गको एउटा बाटो बन्न सक्छ। हजुरका लागि एउटा समयको साथ र समयको भाव हजुरका लागि प्रकट हुनेछ। हजुरले विगतमा जे गल्ती गर्नुभयो त्यो गल्तीलाई सुधार गर्ने मौका पनि मिलिरहेको छ प्यारा भक्तवृन्दहरू। यो मात्रै होइन कि हजुरले सबै चिजलाई ठिक मात्रै बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि होइन, केही कुराहरू बिग्रिन पनि सक्लान्, ख्याल चाहिँ गर्नुपर्छ। तर हजुरलाई एकदमै राम्रो छ अनुशासनपूर्ण ढङ्गबाट काम गर्नु। हजुरले जस्तो सुकै युद्ध, जस्तो सुकै कठिनता, जस्तो सुकै परिश्रमलाई पनि सजिलैसँग आफ्नो मुठीमा पार्न सक्नुहुनेछ, आफ्नो वशमा पार्न सक्नुहुनेछ, आफ्नो जितमा हासिल गराउन सक्नुहुनेछ। त्यसैले गर्दा यो बृहस्पतिको राशि परिवर्तनले पहिलो राशि रहनेछ जसलाई लाभ मिल्दैछ, त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिले बृहस्पतिको राशि परिवर्तनबाट धेरै नै लाभ लिँदैछ, ज्ञान प्राप्ति गर्दैछ, ज्ञानका काममा लाभ हुँदैछ, ज्ञान बढ्दैछ। यदि अन्धकारमा हुनुहुन्थ्यो भने उज्यालो महसुस हुँदैछ र विशेष तरिकाले शत्रुलाई जित्दै हुनुहुन्छ र अनेकौं युद्धहरूलाई हजुरले जितेर सबैलाई परास्त बनाउँदै हुनुहुन्छ। योभन्दा ठुलो र योभन्दा महत्त्वपूर्ण कुरा जीवनमा अरू केही पनि हुन सक्दैन र हुनु पनि आवश्यकता रहेन। यसै प्रकारबाट बृहस्पतिको राशि परिवर्तनले अर्को राशिलाई लाभ मिल्दैछ, त्यो राशिको नाम हो मकर राशि। मकर राशिलाई पनि थोरै मलामपट्टि मिल्दैछ, किन भन्दा हजुरहरू साढे सातीको समयमा हुनुहुन्छ, हजुरको शनि अशुभ हुनुहुन्छ, तर पनि वृहसपति ग्रहको साथले गर्दा केही न केही शनिको अकृपाबाट हजुरहरू बच्न सक्नुहुनेछ। सत्य कर्म गरेर यदि अगाडि बढ्नुभयो, आफ्नो ज्ञान बढाउँदै अगाडि बढ्नुभयो, फलेको हाँगो जसरी नुक्छ भनिन्छ त्यसै गरेर नुगेर अगाडि बढ्नुभयो भने हजुरलाई सफलताबाट कसैले पनि रोक्न सक्दैन। वृहसपति ग्रहले हजुरलाई ज्ञान दिँदै हुनुहुन्छ, बुद्धि दिँदै हुनुहुन्छ, विवेक दिँदै हुनुहुन्छ, विदेशको यात्रा दिँदै हुनुहुन्छ, राम्रो कर्म दिँदै हुनुहुन्छ, पढाइबाट विशेष लाभ लिनुपर्छ भन्ने अपेक्षा दिँदै हुनुहुन्छ, हजुरको मनमा पढ्नुपर्छ है भन्ने भावना आउनु सबैभन्दा ठुलो कुरा हो, त्यो दिँदै हुनुहुन्छ। अब मेहनत त अब हजुरले गर्ने नगर्ने, के गर्ने कसो गर्ने त्यो हजुरको कुरा रहन्छ। त्यसैले गर्दा आफ्नो कर्म, आफ्नो धर्म र आफ्नो इमान्दारितालाई शिरमा राखेर सत्यतापूर्वक अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुनेछ। यसै प्रकारबाट जो बृहस्पतिको राशि परिवर्तनले विशेष लाभमा रहने राशि रहनेछ कर्कट राशि। कर्कट राशिलाई पनि बृहस्पतिको राशि परिवर्तनले ज्ञान बढाउँदैछ, मनको शान्ति मन बढाउँदैछ, उमङ्ग बढाउँदैछ, हर्ष बढाउँदैछ, एउटा खुसीको क्षण प्राप्ति हुँदैछ र सुख शान्ति समृद्धि र संस्कृति हजुरका लागि बढिरहनेछ, घट्ने छैन। विश्वास गरेका साथीहरूले विश्वासघात गर्न छोड्नेछन्। प्रेम गर्ने व्यक्तिले हजुरलाई नै केवल प्रेम गर्नेछ, साथ सपोर्ट मिल्नेछ र अन्धकारमा हुनुहुन्छ भने अब प्रकाश छर्ने बेला सुरु भइसकेको छ, ज्ञान छर्ने बेला सुरु भइसकेको छ, लाभ लिने कर्म अब हजुरका लागि सुरु भइसकेको छ। त्यसैले गर्दा समय हजुरकै पोल्टोमा प्रवेश गरिसकेको छ। त्यसैले गर्दा मैले अनुरोध गर्न चाहन्छु, जो यहाँनिर कर्कट राशि हुनुहुन्छ उहाँका लागि पनि समय गजबको रहेको छ वृहसपति ग्रहको राशि परिवर्तनले गर्दा। यसै प्रकारबाट वृहसपति ग्रहको राशि परिवर्तनले अर्को राशि लाभमा पर्नेछ, त्यो राशि भनेको वृश्चिक राशि हो। वृश्चिक राशिलाई अलैया शनि छ, मलामपट्टि हजुरलाई लागिसकेको छ, किनकि बृहस्पतिले राशि परिवर्तन गरिसक्नु भएको छ अबको 13 महिनाका लागि र वृश्चिक राशिलाई पनि ज्ञान बढ्नेछ। मेन भनेको रिस र रागलाई कम गर्नु, किनकि हजुरलाई अलि धेरै रिसाउनुहुन्छ, अलि धेरै झर्किनुहुन्छ भन्नेमा बुझिन्छ। त्यसले गर्दा आफ्नो रिस, आफ्नो आवेगलाई कम गरेर सत्यतालाई प्रकट गराएर, धैर्यतालाई प्रकट गराएर यदि अगाडि बढ्नुभयो भने हे वृश्चिक राशि, हजुरका लागि पनि समय सुनमा सुगन्धपूर्वक अगाडि बढ्नेछ, लाभमा लाभान्वित पूर्वक हजुरका लागि अगाडि बढ्नेछ। समयको साथ र भाग्यको साथ मजाले हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। यसै प्रकारबाट वृहसपति ग्रहको राशि परिवर्तनबाट लाभ प्राप्त गर्ने अन्तिम राशि रहेको छ। त्यो राशिको नाम हो कन्या राशि। 2081 सालको सबैभन्दा भाग्यमानी राशि पनि कन्या राशि हो। उसका लागि अब बृहस्पतिको राशि परिवर्तनले गर्दा विशेष कन्या राशिका लागि ज्ञानको क्षेत्रमा लाभ मिल्छ है। धनको क्षेत्रमा भन्दा पनि ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हैन, देश विदेशको क्षेत्रमा वर्षौंदेखि कुनै कामहरू रोकिएका छन्, छेकिएका छन्, बनिरहेका छैनन् भने ती कामहरू बन्न सक्नेको क्षेत्रमा चाहिँ हजुरलाई विशेष लाभ मिल्छ र हजुरका लागि कर्म, धर्म र इमान्दारितालाई प्रकट गरेको खण्डमा हजुरका लागि सबै कर्महरू राम्रा हुनेछन्। श्री गुरुको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। युट्युब च्यानललाई एउटा सब्सक्राइब जरुर गरिदिनुहोला र हजुरको यो बृहस्पतिको राशि परिवर्तनले केही पनि नराम्रो नहोस्, हजुरलाई लाभै लाभ बढोस्, ज्ञान बढोस् भन्ने आशीर्वाद दिँदै म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। जय भोलेनाथ, जय शम्भु।